खरसाङ खण्ड अन्तर्गत रोहिणी चिया बगान पाइलाधुरा डिभिजनमा चिया श्रमिकहरूले बिहिबार गेट मिटिङ गरे। गेट मिटिङ गर्नुको कारण नेपाली गोर्खा जातिको महान चाडबाड बडा दशैं नजिकै आइरहेको छ र श्रमिकहरूले पाउनुपर्ने आफ्नो अधिकार पूजा बोनस मालिक पक्षले 8.33% दरले मात्र दिन्छु भनेको कारण दार्जिलिङको समस्त चिया बगानमा नै श्रमिकहरू गेट मिटिङ गरिरहेका छन्। यसैलाई निरन्तरता दिँदै रोहिणी चिया बगानमा पनि श्रमिकहरूले 8.33% दरले बोनस कुनै हालतमा पनि थाप्ने छैनौं, हामीलाई 20% नै दिनुपर्छ भनेर माग गरे। औ नदिएको खण्डमा भोलिको दिनमा सम्पूर्ण चिया श्रमिकहरूले वृहत रूपमा आन्दोलन गर्नेछ भनी मालिक पक्षलाई चेतावनी दिए। यसमा समस्त ट्रेड युनियन शाखाका प्रतिनिधि लगायत चिया श्रमिकहरू यस गेट मिटिङमा उपस्थित रहेका थिए भनी स्थानीय सुन्दर राईले जानकारी दिएका छन्।
ल आज दिनाङ्क 19 तारिक सेप्टेम्बर महिनाको र आज हामी रोहिणी गार्डनमा आज हामी सानो एउटा यहाँनिर गेट मिटिङको प्रबन्ध मिलाइसकेको छु र आज हामीलाई सेन्ट्रल कमिटीबाट हामीलाई यो 28 आएकोमा र आज हामीले सानो एउटा गेट मिटिङ गरिरहेको छु र यो पालधुरा डिभिजन एरिया परिन्छ। र आज जति पनि श्रमिकहरू छ यहाँनिर रोहिणी बगानको टी गार्डन एरियाको र उहाँहरूले चाहिँ यसरी एउटा सानो गेट मिटिङ आज गरिँदैछ र कोटीडाँडा पाइलाधुरा जबरा टुक्रिया र आजदेखि सानो एउटा गेट मिटिङ सुरु भएको छ र आधा घन्टाको गेट मिटिङ हो यो। र तपाईँहरू यहाँ अब के भन्नु सक्नुहुन्छ, यहाँ जति पनि श्रमिकहरू छ है।
कति दुःखहरू गरेर बर्खाभरि परिश्रम गरेर हामीले चाहिँ के भने एउटा बगानमा हामी दुःख पाएको होइन, गरिब होइन हामी त। अन्त सही हामी चाहिँ के हुन्छ भने हामी एउटा आशामा बसेको हुन्छौँ। जब हामी दसैँ आयो अब हामीले बोनस पाउँछौँ भनेर आशामा बसेको हुन्छौँ, तर हामी बर्खाभरि सङ्घर्ष गर्छौँ। हामी पानी झरी नभनी बार्लाले चिल्छ हामीलाई, के अरे यो पछ्यौँले चिल्छ, किसिमले चिल्छ र पनि हामी भिजेर सङ्घर्ष गरेर चाहिँ हामी के हुन्छ, हामी दसैँ औँसी आयो अब हामीलाई आशा हुन्छ त्यो अलिकति बोनसले, त्यो बोनस अलिकति हामीलाई 8.33 बोनसले हामीलाई केही पनि हुँदैन। हाम्रो नानीहरू छ घरमा, लुगा फाटा दिनुपर्छ। अनि हामीले त्यो हाम्रै मिहिनेतको पैसाहरू मागेको हो, हामीले पाउने आशा होइन, हाम्रो पाउने सहुलियतहरू मागेको, तर हामीले 20% गरेर दिनै पर्छ यो कमानले, किनभने हामीले त्यही आशा राखेको थियो, त्यो अलिकति पैसाले हामीले केही पनि हुँदैन है। त्योभन्दा बढ्ता हामीले मागेको पनि छैन। हामीले जति छ हामीले पाउने त्यो चाहिँ मागेको छौँ हामीले है। हामी अब के भन्नु, त्यति त हो नि है, के भन्नु।
हजुर, जति पनि यहाँ रोहिणी टी गार्डनको जति पनि यहाँ श्रमिकहरू छ र दार्जिलिङ तराई डुवर्सको जति पनि यहाँनिर 77वटा बगान छ र बगानको जति पनि श्रमिकहरूले हामीलाई एकै किस्तीमा 20%ले बोनस चाहिन्छ हामीलाई। त्यो भन्दाखेरि हामीलाई 20%देखि 21 पनि भनेको छुइनँ, 22 पनि भनेको छुइनँ, 23 पनि भनेको छुइनँ। हामीलाई जो छ 20%, त्यही 20% चाहिँ हामीलाई एकै किस्तीमा दिइजाओस् भन्ने यहाँ श्रमिकहरूको भनाइ।
आज हेर्नुहोस्, हाम्रो यहाँ रोहिणी चिया श्रमिक दिदीभाइ दिदीबहिनीहरूले के माग गर्छौँ भनेदेखि 20 वर्ष दिन एक कन्ची उँधो उँभो दिन छोड्दिनँ भन्छ। हामी पनि यही टेकिरहेको छु। कम्पनीले जब तब 20% बोनस हामीलाई दिँदैन, त्यहाँसम्म पनि हामी यो गेट मिटिङ हामी गरिरहन्छु। किनभने मालिकवर्गले जुनै साल पनि यस्तो भन्छ कि के अरे हाम्रो यहाँ कमानको मजदुरहरूलाई सालभरि उसलाई हामी कमाएर दिन्छु, सालमा एकताल लेबरलाई पनि त एउटा राम्रो खालको मालिकले दिएको हुनुपर्छ। यति साह्रो मालिकले अन्याय अत्याचार नगरोस्। एउटा हाम्रो यहाँ हाम्रो दिदीभाइ दिदीबहिनीहरूले कति साह्रो एउटा जुन जुलाईको पानी झरीमा कस्तो बारुलाले चिल्छ, बच्चिङले चिल्छ, साँपले डस्छ भन्ने एउटा डरले पनि यिनीहरूले पत्ती यिनीहरूले त्यो टाइममा यिनीहरूले 25-30 किलो एक जिउले टिपेर दिएको छ। दिएको छ छैन दिदीबहिनी हो, तिमीहरूले भन, दिएको छ। तर मालिकले किन यो कुरा आज कान छाडा नगरेको? जब अहिले हिँडो लागेर गयो भन्छ अरे यहाँ पत्ती छैन, यहाँबाट यति किलो गयो उति किलो गयो, तर अस्ति गएको त पत्ती गई गएन। टाइममा।
त। तर मालिकले यस्तो खालको नगरोस्। हामी 20-15 दिन ओह्रालो छोड्दै छोड्दिनँ, तर मालिकले पनि 20-15 दिन उकालो र ओह्रालो हामी उसले दिनु सक्दिनँ भने हामी त्यहीँसम्म हामी यो के अरे गेट मिटिङ हामी चालु गरिरहन्छु। यति भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।
अन्त बोनस आउँदा मात्रै गेट मिटिङ हुँदो रहेछ, अरू बेला हुँदैन नि यो कुरा।
जहिले पनि लडाइँ गर्नुपर्छ, तर आज यो श्रमिक।
बोनस आउँदा एउटा कुरामा भन्यो भने एउटा कुरामा बोनस आएपछि जहिले पनि यस्तो हुन्छ, एरियल आएपछि यस्तो हुन्छ, खर्चको टाइममा हुँदैन, कमानको पत्ती डल्लै टिपेर लान्छ।
हजुर भन्नुहोस्।
जब हामीलाई खाँचो पर्यो दसैँको टाइममा दिनुपर्ने कुरामा चाहिँ उनीहरूले यस्तो गरिदिन्छ।
हजुर
किन रोकिदिएको हामीलाई? 8%ले सधैँ पाएको हामीले 20%ले बोनस हो यो, कहाँ कहाँबाट उयो भएको कुरा हो यो। अब यस्तो पाउँदैन र हामीले भन्नु पर्यो नि त यो कुरा त, म्यानेजरहरूलाई सबलाई भन्नु पर्यो।
हजुर हजुर, एकदम सही कुरा हो।
यो 8% बोनस कसले थाप्छ? कुनै उसले पनि थाप्दैन त, भन्नु परेन। अहिले घरमा बढाउने टाइममा 24% बढाउन 8%को बोनस थाप्छ? पोहोर त 20% थापेको, लकडाउनमा सबले थापेर गयो, त्यो कहाँ हुन्छ यसरी?
तिमीहरू बोला अब हाम्रो यहाँ रवि
पत्ती दिइरहेको छ, पत्ती टिपेर चुई चुई बोकेर 19 किलो 20 किलो 29 किलो। हामीलाई 20% हुनै पर्छ, हामीलाई कुल्ला दिनै पर्छ। दिएन भने के गर्नु? 20% हुने भएको छ, गएको छैन हाम्रो।
कहिलेसम्म हुने यो शोषण? हाम्रो लेबरहरूको शोषण कहिलेसम्म हुने यो?
जिन्दाबाद जिन्दाबाद।
2018देखि 20% बोनस पर्नु त्यो घटेर 8%मा आउँदैछ।
हुनै पर्छ।
बोल्नु बोल्नु तपाईँहरू।
त्यो हामी मान्दै मान्दैन। 20
मान्दै मान्दिनँ, मान्दै मान्दिनँ।
बोला तिमीहरू।
हुनै पर्छ, हुनै पर्छ। हामीलाई 20% दिनै पर्छ।
कहिलेसम्म यो बगानको वर्कर्सहरूलाई आजको दिनमा यत्रो पत्ती दिएर
बगान हुनै पर्छ। जति गर्यो यो कमान पत्ती मान्छेले टिपेन होइन, टिपेर 29 50 सम्म टिपेर दिएको छ, तर यो दुःख बुझ्नै पर्दैन।
रुजी भिजी गरेर पत्ती उठाएर दिएको आज जब पत्ती बस्छ हामीलाई 8% बोनसको कुरा गर्छ, पाउँदैन यो।
श्रमिक हामी एक हो, श्रमिक हामी एक हो। 20% हामी छोड्दिन, 20% हामी छोड्दिन। हामी लेबर युनियन हो, हामीलाई 20% चाहिन्छ, हामीलाई झट्टै चाहिन्छ, हामीलाई झट्टै चाहिन्छ। 20% हामीलाई चाहिन्छ। हाम्रो मजदुर हाम्रो खुनको माग हो, हामी 12 महिनाको माग हो, हाम्रो माग हो, हामीलाई चाहिन्छ। 20% हामीलाई बोनस चाहिन्छ। 8-33 हामीलाई हुँदैन, हामीलाई हुँदैन। 20% हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। तपाईँ 20% दिनु हुँदैन भनेदेखि भोलि दिनमा लडाइँ झगडा हुन्छ, भोलि दिनमा चक्का जाम हुन्छ, रोड जाम हुन्छ, सरकारलाई धक्का पर्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855.